विकासको साझेदार गण्डकी प्रदेश सरकार।
यो हो कार्यक्रम गण्डकी सरोकार।
कार्यक्रम गण्डकी सरोकार।
नमस्कार। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश सरकारद्वारा प्रायोजित मन्त्रालयका गतिविधि, नीति, योजना र कार्यक्रम लगायत विविध विषयमा नागरिकलाई जानकारी दिने उद्देश्यले तयार पारिएको कार्यक्रम गण्डकी सरोकार हरेक हप्ता मंगलबार अपराह्न 4 बजेको समाचारपछि 4:35 बजेसम्म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र पोखराबाट सुन्न सक्नुहुनेछ। तपाई हामीलाई रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलोहर्ज, एफएम 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोटबाट तथा एफएम 103 मेगाहर्जमा पाल्पाको बगनास काली र दाउन्ने रिले स्टेशनबाट गण्डकी प्रदेशका 11वटै जिल्ला, फेसबुक लाइभ, रेडियो नेपालको मोबाइल एप र अनलाइनमा www.onlineradionepal.gov.np बाट पनि संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। आजको कार्यक्रम अन्तर्गत मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव केशव राज ढकाल प्रदेश गतिविधि र केही सन्देशमूलक सामग्रीहरू प्रस्तुत गर्नेछौं। आरम्भमा राख्दैछौं मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव केशव राज ढकालसँग निजामती कर्मचारी सेवा दिवस, गण्डकी प्रदेश सेवा र स्थानीय सेवाका कर्मचारीको व्यवस्थापन लगायतका विषयमा गरिएको कुराकानी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद म्याडम।
अनि साथमा निजामती सेवा दिवसको अवसरमा शुभकामना पनि।
हजुर, हस्। मेरो पनि यो निजामती सेवा दिवस 2081 को उपलक्ष्यमा समस्त हाम्रो निजामती सेवा लगायत सबै सेवाग्राही महानुभाव सबैलाई मैले शुभकामना दिन चाहन्छु। अब यो निजामती सेवा दिवस 2081 को नारा खास गरी व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन छ। यसै पथमा हामी समग्र निजामती सेवा प्रदेशको निजामती सेवाको अग्रसर होस् र यसै अनुसार हाम्रा काम कारबाही समृद्ध र सुशासनमुखी हुन् भन्ने मैले कामना गर्छु।
हजुर, अब यही भदौ 22 गते निजामती सेवा दिवस परेको छ। अनि यो विगतका वर्षमा भन्दा यसपटक केही फरक छ कि अथवा गण्डकी प्रदेश सरकारले के कसरी मनाउँदैछ त? कुराकानीको सुरुवात यहीँबाट गरे।
गण्डकी प्रदेश सरकारले विगत लगायत यसमा पनि केही थप थप कार्यक्रम, विगतको चाहिँ विभिन्न मूल समारोह समितिको कार्यक्रम अनि व्यवस्थापन समितिको कार्यक्रम, अतिरिक्त क्रियाकलाप समितिको व्यवस्थापन लगायत अरू समग्र आन्तरिक मञ्च व्यवस्थापन समितिको कार्यक्रम छुट्टा छुट्टै ती समितिहरू क्रियाशील छन्। त्यसै अनुसार सबै समितिको कार्ययोजना अनुसार काम गर्ने व्यवस्था छ। यसै सन्दर्भमा यसलाई अझ कर्मचारीलाई अझ बढी सृजनशील बनाउनको लागि कर्मचारीको क्षमता अभिवृद्धि अथवा दक्षता अभिवृद्धि होस् भनेर र अरू विभिन्न कर्मचारीका विभिन्न स्वास्थ्य परीक्षण लगायत र अतिरिक्त क्रियाकलापमा समेत व्यवस्था गरिएको छ। यसै अनुसार हाजिर जवाफ प्रतियोगिताहरू सञ्चालन गरिएका छन्। त्यसको कुनै हाम्रा यहाँ क्रियाशील ट्रेड युनियनहरूलाई जिम्मा दिएका छौँ त्यस्तो। अनि स्वास्थ्य परीक्षण शिविरहरू सञ्चालन गरियो, त्यो पनि हाम्रा क्रियाशील ट्रेड युनियन मार्फतै गरियो। फुटसलहरूको भइरहेछ, त्यसको पनि यो क्रियाशील ट्रेड युनियन मार्फत गरिएछ। अनि रक्तदान, अरू परीक्षणहरू लगायत यी कार्यक्रम हामी सञ्चालन गर्ने कार्यक्रम छ। अब यी समग्र यी कार्यक्रमको अन्तिम दिन निजामती सेवा दिवस मूल समारोह समितिमा प्रमुख अतिथिज्यूबाट, त्यति बेला मुख्यमन्त्रीज्यू प्रमुख अतिथि हुनुहुन्छ, उहाँले यी समग्र हाम्रा अतिरिक्त क्रियाकलापमा उत्कृष्ट हुने उहाँहरूलाई पुरस्कार अथवा कदर पत्र प्रदान गर्नुहुने कार्यक्रम पनि रहेको छ,
जसले गर्दा कर्मचारीको मनोबल हजुर।
वृद्धि होस्। अनि त्यस्तै अरू हामीले सामाजिक दायित्वका काम कतै अरू कुनै यो बाहेक हाम्रो निजामती सेक्टर बाहेक हामी बाल सुधार गृह सराङकोटमा त्यहाँ रहेका बालबालिकाहरूको स्वास्थ्य परीक्षण अनि उहाँहरूलाई पनि केही जस्तो अब यो बेलामा केही अरू सहयोग भनेको सामान्य खाजा खाना केहीको व्यवस्था गर्न सक्छौँ कि हामी निजामती, त्यस्तो पनि हामी सोचिरहेका छौँ। त्यो पनि गर्ने कार्यक्रमै छ।
कुराकानीको सिलसिलामा जस्तो गण्डकी प्रदेशमा कार्यरत कर्मचारी अब कति छन् अनि सङ्घबाट समायोजन भएर आएका कति छन् र प्रदेश लोकसेवाबाट सिफारिस भएर आएका कर्मचारीको संख्या कति छ?
हजुर, यो सङ्घबाट हस्तान्तरण भएका दरबन्दी 2679 जना दरबन्दी सङ्घबाट हस्तान्तरण भएको हो। त्यो अनुसार अरू करिब 3200 कुल दरबन्दी हाम्रो अहिले कायम भएका, सङ्घको 2679 आएको थियो भने अहिले कायम हुन गएका प्रदेश स्थापना भइसकेपछि 3287 दरबन्दी छन्। त्यही अनुसार करिब हाम्रो विभिन्न आयोगबाट लगभग 1353 करिब 1400 भित्रै पदपूर्ति समेत भएको अवस्था छ। त्यो 2679मा 1400 जोड्दाखेरि लगभग 3300 अथवा 3287 कुल दरबन्दी हाम्रो यो अनुसारको अहिले रहेको अवस्था छ।
अब निजामती सेवा ऐन नियमावली पनि संशोधन प्रक्रियामा छ, कहाँसम्म पुगेको छ त?
हजुर, हाम्रोमा यो गण्डकी प्रदेश निजामती सेवा ऐन 2079, नियमावली 2079, स्थानीय सेवा गठन सञ्चालन सम्बन्धी ऐन 2079 र नियमावली 80 जारी भई कार्यान्वयन भएको अवस्था छ। यसै अवस्थामा कार्यान्वयनको चरणमा हाम्रा कर्मचारीका वित्तीय विकास अथवा क्षमता विकासमा अब कार्यान्वयन हुँदै जाँदाखेरि केही समस्या देखिँदा हामी ती समस्या अथवा चुनौतीलाई समाधान गरी कर्मचारीको वित्तीय विकासलाई बढी प्राथमिकता दिनको लागि हाम्रो यो अहिले तत्काल देखेका समस्याको समाधान गर्नको लागि हामी ऐनलाई पनि सम्बन्धित जस्तो गण्डकी प्रदेश निजामती सेवा ऐन र नियमावली तथा गण्डकी प्रदेश स्थानीय सेवा सञ्चालन ऐन 2079 र नियमावली 2080मा हामी यहाँ परिमार्जन अथवा केही सामान्य परिमार्जन गर्नको लागि गइरहेछौँ। अब यसको कार्यान्वयन गर्दा यो हाम्रो विभिन्न समस्या आउँदै जाँदा अझ हाम्रो खास गरी अहिले हामी तत्काल उहाँको वित्तीय विकासमा कहाँ कहाँ अवरोध पर्यो भन्ने कुरालाई अहिले व्यवस्थापन गर्छौँ। तत्कालै हाम्रो यो संशोधनको प्रक्रियामा गइसकेका छ। अब फेरि निकट भविष्यमा फेरि सङ्घीय निजामती सेवा ऐन आउँदा सङ्घीय निजामती सेवा ऐनलाई लिङ्क गर्ने गरी र त्यसको मुख्य मनसाय अनुसार नबाजिने गरी हामीले प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा सञ्चालन निजामती सेवा ऐनलाई पनि हामी पछि त्यो अनुसार अझ व्यवस्थित गर्नुपर्ने हुन्छ।
हुन त यो कर्मचारी सरुवा बढुवा भनेको त नियमित प्रक्रिया हो र पनि यो कर्मचारी सरुवा बढुवाको प्रक्रिया चाहिँ प्रदेशमा कस्तो छ र यो सरुवा बढुवा गर्दाखेरि अब ऐन कानुनको पूर्ण पालना भएको छ कि अथवा यसमा सहज असहज दबाब आदि झेल्नुपर्ने स्थिति कस्तो छ?
पहिला म सरुवाको भनौँ। सरुवामा कर्मचारीहरूको कस्तो भने हाम्रो यो निजामती सेवा ऐन नियमावलीले व्यवस्था गरेको छ। कस्तो छ भने अब कर्मचारीहरूको 2-2 वर्षमा परिवर्तन हुने, पदस्थापना सरुवा गर्ने भन्ने छ। अनि फेरि अर्को कस्तो छ भने कुनैमा खाली भयो काम कारबाही होइन रोकिने भयो, सरकारलाई आवश्यक पर्यो भने त्यस्तो अवस्थामा आवश्यक परेको बखत पनि हामी कारण जनाएर त्यो कसरी एउटा सेवा सञ्चालनलाई कार्यालयको काम नतिजालाई प्रभावकारी बनाउन पनि त्यो कहिले कुनै ठाउँमा 2 वर्ष नपुगे पनि सरुवा गर्नुपर्ने हुन्छ। अर्को सामान्यतः हाम्रो नियमावली कानुन अनुसार र नियमित सरुवा 2 वर्ष पुगेपछि हुन्छ। कुनै अत्यावश्यक गर्नको लागि अथवा कुनैलाई विशेष जिम्मेवारी दिन पर्यो, कसैलाई विभागीय कारवाही गर्न पर्यो होइन, कुनै ठाउँमा अब सेवा नै जनतालाई प्रभावकारी सेवा हुन सकेन र प्रभावकारी बनाउन पर्यो, त्यस्तो अवस्थामा पनि हामीले 2 वर्षभन्दा नपुगेको अवस्थामा पनि त्यस्तोलाई जिम्मेवारी पुरा गर्नको लागि केही त्यस्तो ठुलो सरुवा त हुँदैन, त्यस्तो विशेष काम सेवा प्रवाहमा नरोकिने गरी त्यसलाई अझ बढी प्रभावकारी हुनको लागि केही सरुवा त गर्नु।
अब बढुवाको स्थिति कस्तो छ?
बढुवाको यो हाम्रो गण्डकी प्रदेशमा यो प्रदेशका प्रदेश निजामती सेवा ऐन, स्थानीय सेवा गठन तथा सञ्चालन सेवा ऐन र नियमावलीहरू जारी भइसकेपछि यहाँ कार्यरत कर्मचारीलाई कस्तो छ भने पहिला हाम्रो 5 वर्षमा एउटा तहवृद्धि हुन्छ, त्यसपछि तहवृद्धि हुने तहहरू र अनि फेरि बढुवा हुने तहहरू हामीले वर्गीकरण गरेका छौँ। अब त्यही अनुसार जस्तो 5औँबाट 6औँमा तहवृद्धि हुन्छ होइन, 6औँबाट 7औँमा जाँदा बढुवा हुन्छ, अब 7औँबाट 8औँमा जाँदा तहवृद्धि हुन्छ, 8औँबाट 9औँमा जाँदा बढुवा हुन्छ, अनि 9औँबाट 10औँमा जाँदा तहवृद्धि हुन्छ। यी प्रक्रिया छन् यसरी। अनि हामीले अब त्यो निजामती सेवा ऐनमा प्रतिशत निर्धारण भएका छन्, त्यहाँ तोकिया छ। जस्तो उदाहरणको लागि कुनैमा 60% खुला होइन, 20-20 आन्तरिक र कुनै पदमा त्यसमा पनि ज्येष्ठता, कार्य सम्पादन अनि कार्यक्षमता यी विभिन्न क्याटेगोरीमा गरेर हामीले बढुवाको व्यवस्था र तहवृद्धि व्यवस्था छ। यसले गर्दाखेरि अन्य सङ्घमा हाम्रो तहगत व्यवस्था हुँदाखेरि सङ्घको भन्दा यता फास्ट बढुवा वृत्ति विकासको बढी भएको देखिन्छ छिटो छरितो रूपमा।
भन्नाले अब यो ऐन कानुनको पूर्ण परिपालना गरेरै भइरहेछ।
हजुर, यो पूर्ण परिपालना गर्दा कानुनमा व्यवस्था भएअनुसारै गरेका छौँ। हजुर
सचिवज्यू, सामाजिक सञ्जालमा पनि आएको एउटा समाचार, जस्तो यो सहायक पाँचौं तहमा कार्यरत कर्मचारीहरूको बढुवा नभएको भन्ने कुरा होइन यो आएको थियो।
हजुर हजुर हजुर।
के कारणले यो अवरुद्ध हुन गयो अनि यसको समाधानको लागि केही प्रक्रिया त सुरु भयो होलान्?
कस्तो त्यस्तो प्रक्रिया अवरुद्धै नै भएको होइन, केही अस्पष्ट मात्रै भएको हो।
ए हजुर हजुर।
त्यसमा हामीले पाँचौँबाट पहिला चौथोमा समायोजन भयो, चौथो पदबाट अथवा खरिदार स्तरबाट यता आएको साथीहरूलाई, समायोजन भएर आएको साथीहरूलाई उहाँहरूलाई छैटौँ तहमा लानको लागि हाम्रो केही अस्पष्टता भयो भन्ने जानकारीमा आयो। त्यही अनुसार हामीले अहिले प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा सञ्चालन ऐन यी 2079 दुइटैलाई हामीले उहाँहरूको वृत्ति विकास तुरुन्तै गर्ने गरी सञ्चालनको लागि हामीले ऐन चेन्जको लागि पेश गरेका।
ए हजुर, अब समाधानतिर उन्मुख छ।
अब समाधान तुरुन्तै समाधान।
जस्तो सङ्घबाट खटिएर आउने जुन सङ्घीय कर्मचारीहरू हुनुहुन्छ र यो सङ्घीय कर्मचारी तथा प्रदेशमा समायोजन भएका कर्मचारी बीच यो जिम्मेवारी बाँडफाँडमा अलिकति विभेद भनेको सुनिन्छ कि, जसले गर्दा यो कर्मचारी बीचमा पनि अलिकति सम्बन्ध राम्रो नबन्ने अनि कार्यालयको काममा पनि ढिला सुस्ती हुने र सेवाग्राही पनि मारमा पर्ने हुन सक्छ।
हजुर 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 ए हजुर।
त्यसैले के छ यसमा, अब यो यस्तै भएको हो कि अथवा सुनिएको मात्रै हो कि?
होइन, त्यो यो सुनिएको मात्रै होला। अब पहिला त सुरुमा प्रदेश स्थापना कालमा पहिला प्रदेशका पदपूर्ति कम भएको थिए, भएकै थिएनन् नि। अनि त्यस्तो पदपूर्ति नभएको अवस्थामा सबै आवश्यक कर्मचारी सङ्घबाटै आएर पनि जति उहाँहरू प्रदेशमा समायोजन हुने कर्मचारी बाहेक अरू खाली दरबन्दीमा सङ्घबाट कामकाजमा आएर काम गर्ने चलन छ।
हजुर।
यद्यपि अहिले अब धेरैजसो हाम्रा पदहरू पदपूर्ति भइसकेका छन्। अब पदपूर्ति भएकाले हामी क्रमशः आउट गर्दा गर्दा फिर्ता गर्दा गर्दा केही बाहेक अरू अधिकांश सङ्घबाट आउने कर्मचारीहरू अब फिर्ता हुनेमै भइरहेको र त्यति धेरै सङ्ख्या छैन। अलिअलि सहायक स्तरको कर्मचारीको अलिअलि नपुगेको उहाँ केही सङ्ख्या हुनु होला, अधिकृत स्तरमा त केही मात्रै बाँकी, त्यो पनि क्रमशः यता पदपूर्ति हुँदै जाँदा उहाँहरूको सङ्घतिरै फिर्ता हुने होइन, बिस्तारै यता पदपूर्ति हुँदा अब त्यो बिचमा त्यस्तो विभेद केही छैन। कस्तो भने अब काम गरिरहेकोमा के हो भने अब अहिले बसेर काम गरिरहेकोलाई अब पछि नलेज हस्तान्तरण गरेपछि कस्तो छ भने अब लोकसेवाबाट पदपूर्ति बढुवा खुला भएर आउँछन् हाम्रो प्रदेश।
हजुर।
अब उहाँलाई अब गरिराखेकोले अब नलेज हस्तान्तरण गरेर अनि त्यसपछि उहाँलाई ती कामकाजमा हामीले कुनै पनि पक्षपात नगरिकन निष्पक्ष तरिकाले सबैलाई समान हुने र अब सङ्घबाट आएकोलाई अत्यावश्यक र खाली ठाउँ पदपूर्ति नहुन्जेल मात्रै काम लगाएर त्यसो त बिस्तारै हामी त्यो ऐन नियम प्रक्रिया अनुसारै पूर्ण रूपमा कार्यान्वयन।
सङ्घीय कर्मचारीहरूलाई जिम्मेवारी बढी भयो अनि प्रदेशको कर्मचारीहरू ओझेलमा परे भन्ने खालका गुनासाहरू सुनिएको भएर पनि मैले यो कुरा राखेको,
त्यस्तो छैन। अहिले क्रमशः हामी सबै प्रदेशबाटै आएका कर्मचारीलाई जिम्मेवारी बनाउँदै छ।
किनभने पर्याप्त छ नि होइन,
अब उहाँहरूलाई क्षमता विकासका कार्यक्रम सञ्चालन गरेर जिम्मेवारी दिँदै आएको
जे होस् प्रदेशमा कर्मचारी पर्याप्त छ।
पर्याप्त छ।
अरू प्रदेशमा चाहिँ अब कस्तो छ? यो गण्डकी प्रदेशमा चाहिँ अलिकति समस्या भएको सुनेका छौँ। यो जस्तो कि प्रदेशमा समायोजन भएको अधिकांश कर्मचारीहरूको समायोजन हुँदाखेरिको पद र प्रदेश निजामती नियमावलीमा व्यवस्था भएको पद नाम फरक भएको देखिएको छ होइन।
हजुर हजुर
अब जसका कारण एकै पदमा फरक फरक पद नामका कर्मचारीहरू कार्यरत रहँदा कर्मचारीको मनोबल र सेवा प्रवाहमा कस्तो असर पर्ने देख्नुहुन्छ त यहाँले?
हजुर। ए होइन, पदनामले त खासै सेवा प्रवाहमा असर पर्छ जस्तो लाग्दैन मलाई।
हजुर।
जस्तो उदाहरणको लागि कुनै एउटा पद मानौ एउटा लेखा अधिकृतै पद होइन, सामान्यतः हामी लेखा अधिकृत भन्छौँ नि, सातौँ आठौँ तह हुन्छ। अब त्यसको कस्तो कामले पनि फरक पर्छ। जस्तो त्यही लेखाको यता लेखा अधिकृत यता सञ्चालन गर्न आयो भने लेखा अधिकृत र अफिसको कार्य सञ्चालन लेखा पालन काम गर्छ भने अर्को अडिटमा काम आयो भने त्यसलाई आन्तरिक लेखा परीक्षणको काम जिम्मा दिने हुन्छ। त्यसलाई कस्तो उदाहरणको लागि यता लेखा अधिकृत अथवा कोष नियन्त्रक भनिएला होइन, लेखा पालन गर्नेलाई अथवा त्यो लेखाको निकासा दिने क्यार्नेलाई। अर्को भने जुनले आन्तरिक लेखा परीक्षण गर्छ त्यसलाई आलेप अधिकृत भनिएला। त्यसले खासै यसले तात्विक होइन, कुनै कुनैमा कस्तो भने यो कुरा आएको कुनै प्राविधिक पदमा केही थोरै होला। अब यसलाई हामी ओएनएम गर्दाखेरि पद त्यस्तो भएको छ भने नयाँ ओएनएम हुँदाखेरि यी पद नाम यी सबै अनुकूल सबैलाई जस्तो के हुनुपर्ने हो त होइन, हाम्रा केही त्रुटि भएको छन् भने त्यसलाई सुधार गर्दै नै गइन्छ। तर त्यसले तथापि मनोबल र सेवा प्रवाहमा त्यो असर पार्ने गरी त भएको जस्तो लाग्दैन।
अहिलेकै निजामती सेवा दिवसको नारा नै व्यवसायी र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने छ होइन। अब कर्मचारीको मनोबल बढ्यो भने नै सुशासनको एउटा अभियानमा हामी जुट्ने हो नि त।
अब अहिलेको भनेको विश्वमा हाम्रो देखि नै सार्वजनिक प्रशासनका विभिन्न शैलीहरू विकासका क्रममा विभिन्न शैली आएका छन्। अब अहिले भनेको कस्तो हो भने एउटा नतिजामुखी हुनुपर्छ अनि व्यावसायिक सृजनशील हुनुपर्छ।
हजुर,
कुनै पनि काम गरेपछि त्यसको नतिजा निस्किन पर्यो, त्यसको लागि व्यावसायिक र सृजनशील चाहियो कर्मचारीमा। अनि अर्को कस्तो भने विकास, प्रशासनलाई विकास, समृद्धि, सुशासनमुखी बनाउनु पर्यो। त्यो भएन भने जनताका सेवा प्रवाह पनि हुन्नन्, विकासका कार्यक्रमले नतिजा हासिल गर्न सक्दैनन् भन्ने उद्देश्य अनुरूप हाम्रो नारा अनि हाम्रा निजामती सेवा ऐनका हाम्रा प्रस्तावनाका मुख्य उद्देश्य यिनलाई कायम गरिएको छ। यसैलाई गर्ने गरी अब हाम्रो अहिलेको महत्त्वपूर्ण जनताहरू एकदम अहिले सशक्त सबै सचेतना हुनुहुन्छ होइन, उहाँले सेवा प्रवाहमा गुणस्तरीयता नतिजा खोज्नुहुन्छ। त्यो भएर हाम्रो प्रशासन पनि जनतालाई जनताको चाहना अनुसार एकदम व्यावसायिक, सृजनशील अनि विकास र समृद्धि सुशासनलाई आत्मसात गरेर हाम्रोमा सुशासनको मापनमा अझ राष्ट्रलाई अझ बढी उन्नति प्रगति गर्दै जाने गरी हाम्रो कायम गर्नु, हामीले त्यस्ता पथ पछ्याउनु हाम्रो एकदम मुख्य अभिभार पनि हो।
जे होस्, यसपटकको नाराले सार्थकता पाओस्, अब अर्को सिलसिला जोडौँ, गण्डकी प्रदेश निजामती किताबखाना, त्यो पनि यहाँहरूले अब व्यवस्थापन गरिराख्नु भएको छ।
सार्थकता पाउँछ।
अब यो गण्डकी प्रदेश निजामती किताबखाना व्यवस्थापनको कार्य चाहिँ कहाँसम्म पुगेको छ?
हजुर, अब गण्डकी निजामती किताबखानाको कार्य हामीले अहिले उहाँहरूका पहिला दरबन्दी सङ्घबाट आएका दरबन्दी पोस्टिङ गर्नु पर्यो। पहिला त्यो पोस्टिङ गरेर यकिन गर्नेमा हामी पदनामहरू यकिन गर्नेमा चरणमा छौँ। अघि पनि भन्नुभएको छ अहिलेसम्म ती पदनामलाई कहीँ हाम्रा केही रहेछन् भने हामीले टिपेर अब पछि ओएनएम गर्दाखेरि मिलाउने अनि पदनामलाई नि माथि आएकोलाई सोही अनुसारको गरेर र नयाँ आउँदाखेरि अब हाम्रो ओएनएम गरेर पदनाम मिलाउने त्यो तर्खरमा छौँ। र हाम्रो यो स्थापनापछि प्रदेशको हाम्रो डाटा सुरु भइसकेको छ। अब क्रमशः हामी स्थानीयतिरको लागि पनि ध्यान दिने विचारमा छौँ।
अब स्थानीय सेवा गठन तथा सञ्चालन ऐन जारी भएपछि अब कति कर्मचारी नयाँ भर्ना गरियो र कति बढुवा गरियो, यसमा अभिलेख व्यवस्थापन गरिएको छ होला नि?
हाम्रो यो स्थानीय सेवा सञ्चालन गठन ऐन 2079 र नियमावली 2080 जारी भएको छ। यसै अनुसार हाम्रा प्रत्येक नगरपालिका गाउँपालिकाहरूका नि दरबन्दी पदपूर्ति सुरु भएका छन्। अहिले बल्ल कर्मचारीहरू आइरहेछन्। हामीले यसको तथ्याङ्क तयार गर्दैछौँ। अहिले हाम्रो पदपूर्तिका तथ्याङ्क हामीले तयार गर्दैछौँ र आएकालाई उहाँको माग अनुसार लोकसेवाबाट आएको सिट अनुसार रोजाएर र उहाँहरूको जुन पालिका तोकिएको छ त्यही अनुसारको हामीले त्यहाँ पठाइदिने व्यवस्था गरिरहेका छौँ।
ए हजुर, जस्तो प्रदेशले स्थानीय तहमा सिफारिस वा सरुवा गरेको कर्मचारीलाई अब सम्बन्धित स्थानीय तहले चाहिँ हाजिर नगराई फिर्ता पठाइदिने गरेको पनि देखिन्छ। फेरि अर्कोतिर अब अधिकांश पालिकाहरूमा कार्यालय प्रमुख नभएर निमित्तले कार्यालय चलाएको, त्यहाँ दरबन्दी हुँदाहुँदै पनि कर्मचारी नपुगेको भन्ने कुराहरू पनि आएको छ कि यसमा अब पहुँचको आधारमा त्यो सुविधा सम्पन्न ठाउँमा बसेर त्यहाँ नगए हो कि अथवा समन्वयको अभाव हो कि किन यस्तो भइरहेको छ?
यस्तो अब यो कार्यालय प्रमुखको निमित्त भन्ने कुरा यो सङ्घबाट सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रमुख कार्यकारी अधिकृतको पद उहाँबाट खटाएर आउने हो। सो अनुसार अब कुनै दुर्गममा जान नचाहने अथवा त्यस्तो भएर अथवा केही भएको कारणले रक्त रह्यो भने त गण्डकी प्रदेशमा त्यति खाली भएको छैन। अन्य प्रदेशका तुलनामा सबै स्थानीय तह यहाँ पदपूर्ति नै छन्। अनि अर्कोतर्फ अब यो पदपूर्ति हुँदा अहिले एउटा समस्या कस्तो भने एक थरी दुई थरी स्थानीय तहको कर्मचारीको सरुवा यो 2078मा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट एउटा प्रदेशबाट अर्को प्रदेशमा कामकाजमा जाने गरेर एकपटक खटाइया थियो जस्तो लाग्छ।
अब त्यो व्यवस्थापन पछि प्रदेशका कानुन आइसके, अब प्रदेशको कानुनले फेरि प्रदेशभित्र मात्रै समेट्ने, अब प्रदेश मात्रै समेट्ने हुँदाखेरि यो प्रदेशले अर्को प्रदेशको कर्मचारीलाई केही दिन केही दिन पनि गाह्रो, त्यस्तो कानुनी जटिलता छ।
हजुर।
त्यो भएर त्यस्तोमा अलिअलि त बाहिरी प्रदेशबाट यहाँबाट बाहिर गएको, बाहिरी प्रदेशबाट यहाँ गएकोलाई यहाँले अथवा त्यो जुन प्रदेशबाट यहाँ आएको त्यसलाई अब त्यो म्यानेजरमा अलिकति यसमा हाम्रो सङ्घीय निजामती सेवा ऐन आएर यी कुरालाई लिङ्क गरेर सम्बोधन गर्ला भन्ने मैले आशा गरेको छु।
हजुर।
अनि अर्कोतर्फ यहीँ कुनै ठाउँमा दुईजना गएकोलाई हाजिर नगराउने भन्ने त त्यस्तो समस्या त छैन। तथापि कुनै ठाउँमा उदाहरणको लागि के भएछ भने अब एकपल्ट कामकाज भनेर आयो होइन, आएकोमा त्यहाँ कामकाजको दरबन्दी हो, यो दरबन्दी खाली छ भन्ने कसैलाई त्यो जानकारी प्रशासन त्यहाँ सम्बन्धित प्रशासन फाटमा काम गर्ने पालिकाका चिफहरूलाई होइन, अनि उहाँहरूलाई त्यो ज्ञान नभएर हो कि त्यो कसरी दरबन्दी कहाँ छ भन्ने यकिन गरेर लोकसेवा माग गर्नुपर्नेमा कुनै कुनै ठाउँमा मात्रै उहाँहरूले दोहोरो परेका कारणले एकातिर लोकसेवा आएको एकातिर कामकाजमा बसेकोमा त्यस्तो थियो छ।
हजुर।
त्यो कुनै धेरै जसो हामी सकेसम्म खाली भएको ठाउँमा गरेर मिलाउँदै आएका छौँ। मिलाउन पनि हामीले मिलाइदिने, हामीले सकेसम्म सहजीकरण गरेर त्यसको व्यवस्थापन गरिराखेका छौँ। अब भविष्यमा त्यस्तो समस्या नआओस् भनेर हामीले यो कुरालाई कामकाज अथवा सरुवाको सहमति ती कुरालाई मात्रै ध्यानमा राखेर मात्रै पदपूर्ति गर्नुभयो। फेरि पछि दोहोरो यता सरुवाको कामकाज अनि उता लोकसेवा भनेर दुईतिर दोहोरो पर्ने नगर्नु होला भनेर परिपत्र गरिसकेका छौँ।
यसको मतलब यो हाजिर नगराइकन फिर्ता पठाइन्छ नि, समस्या यही हो, दोहोरो दरबन्दीले गर्दा नै हो।
होइन, हाजिर नगरी त फिर्ता भएको छैनन्। हाजिर त लोकसेवा आयोगबाट सिफारिस भएकोलाई हाजिर गराउनै पर्छ।
जस्तो
हाजिर गराएर बरु पछि म्यानेज गर्ने दुईटा परेकोलाई एउटालाई कुनै खाली दरबन्दीमा पठाउने छुट्टै छ, तर हाजिरै भन्ने त यता लोकसेवाको सिफारिसलाई प्राथमिकता दिएर हाजिर भइरहेछ, त्यसमा समस्या त भएको छैन।
हजुर, प्रदेशले चाहिँ स्थानीय तहमा सिफारिस वा सरुवा गर्दाखेरि कर्मचारीलाई सम्बन्धित स्थानीय तहले हाजिर नगराई फिर्ता पठाउने गरेको भनेको यो चाहिँ गलत हो।
फिर्तै त पठाएको छैन, फिर्ता पठायो उहाँ दरबन्दी बढी भयो भन्ने कुराको जानकारी आएकोमा हाजिर गराएर खालीमा व्यवस्थापन गर्ने भएको छ।
हजुर हजुर।
तर त्यो फिर्तै पुर्याएर त्यस्तो फिर्तै आएको त लोकसेवा सिफारिस गएको मान्छे फिर्ता आएको छैन।
जस्तो यहाँले भन्नुभयो जस्तो यो दोहोरो दरबन्दी पदपूर्ति छ नि, अब जस्तो अन्नपूर्ण गाउँपालिकाको कर्मचारीलाई मादीमा कामकाजमा खटाइयो भनेपछि अब त्यो अन्नपूर्णले पनि यहाँ कर्मचारी मादी गयो भनेर त्यहाँ दरबन्दी खोल्ने, अनि यता मादीकाले पनि यो कर्मचारी हाम्रो होइन भनेर फेरि त्यहाँ पनि दरबन्दी खोल्ने गर्दाखेरि त्यो जुन दोहोरो पदपूर्ति अथवा दरबन्दी खुल्यो, अब यसले गर्दाखेरि त कस्तो भयो भने कर्मचारी अब एउटा अन्यलमा पनि पर्ने, ओभर स्टाफिङ पनि हुने, अनि त्यो कार्यालयले आर्थिक भार पनि थेग्न नसक्ने त्यो सृजना पनि हुने, यस्तो खालको जुन व्यवस्थापन गर्न नसकिएको जस्तो पनि सुनिएको छ के।
हजुर,
यस्ता कुराहरू के सही हुन् यो कुराहरू?
होइन, यो त्यो टोटल्ली होइन। कुनै कुनै ठाउँमा त्यस्तो कुनै अन्जानमा त्यो प्रशासनमा काम गर्नेले एउटा दुईवटा ठाउँमा पठाएको त्यो समस्या आएको हुनसक्छ।
हजुर।
तथापि अहिले त्यसरी दुई ठाउँबाटै गर्ने भएको छैन। यो दुई ठाउँबाट नआउने गरी हामीले परिपत्र गरेर सबैलाई जानकारी गराएका छौँ र अब भविष्यमा त्यस्तो समस्या छैन।
अन्तमा यहाँलाई भन्न मन लागेका र मैले सोध्न छुटाएका केही कुरा छन् भने राखिदिनुहोस् न।
हजुर, खासै त्यस्तो केही छैन। हामीले निजामती सेवा दिवसको उपलक्ष्यमा हाम्रो मूल समारोह समितिको कार्यक्रमको मुख्य दिन 2081 यो भाद्र 22 गतेका दिन हाम्रो व्यावसायिक र सृजनशील प्रशासन विकास समृद्धि र सुशासन भन्ने नाराका साथ सम्पन्न हुन गइरहेको छ। यसमा सबैलाई सहभागी भएर यो कार्यक्रमलाई अझ बढी प्रभावकारी सहभागितामूलक बनाइदिनु हुन सबैमा म अनुरोध गर्छु।
यहाँलाई यो महत्त्वपूर्ण संवाद र समयको लागि धन्यवाद।
मेरो पनि धन्यवाद।
अब राख्दैछौँ केही सन्देशमूलक सामग्रीहरू।
चट्याङबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ।
चट्याङ पर्ने सम्भावना भएको बेला घर बाहिर हुनुहुन्छ भने अग्लो र एक्लो रुखमुनि नबस्ने,
पौडिने, माछा मार्ने तथा र्याफ्टिङ जस्ता क्रियाकलाप नगर्ने,
खुल्ला मैदानमा नबस्ने,
धातुबाट बनेका तारबार नजिक नबस्ने।
घरभित्र हुनुहुन्छ भने विद्युतीय सामग्रीहरू जस्तै TV, computer, fridge, washing machine, mobile phone नजिक नबस्ने र प्रयोग नगर्ने।
तार सहितको टेलिफोन ल्यान्डलाइन प्रयोग नगर्ने।
घरबाट बाहिर ननिस्कने।
धारामा नुहाउने, लुगा धुने र भाँडा माझ्ने काम नगर्ने।
रेडियो नेपालद्वारा जनहितमा जारी सन्देश। अबको क्रममा राख्दैछौ प्रदेश गतिविधि।
गण्डकी प्रदेशका नवनियुक्त 4 जना मन्त्रीहरूले हिजो पद तथा गोपनीयताको शपथ लिनुभएको छ। गण्डकी प्रदेश प्रमुख दिल्लीराज भट्टले नवनियुक्त कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा जीसी श्रेष्ठ, स्वास्थ्य मन्त्री कृष्णप्रसाद पाठक, उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बस्याल र भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्री प्रकाश बहादुर केसीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। नेपाल पर्यटन बोर्ड पोखराको सभाकक्षमा भएको कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे, सभामुख कृष्णप्रसाद धिताल, सरकारका मन्त्रीहरू, उच्च पदस्थ कर्मचारीहरूको उपस्थिति रहेको थियो। यसैगरी गण्डकी प्रदेश सरकारका वन तथा वातावरण मन्त्री राजीव गुरुङले हिजो पदबाट राजीनामा दिनुभएको छ। मन्त्री परिषद हेरफेरका क्रममा उहाँलाई वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको थियो। गुरुङले परिवर्तित राजनीतिक घटनाक्रमका कारण राजीनामा दिएको पत्रमा उल्लेख गर्नुभएको छ। मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले उहाँको राजीनामा स्वीकृत गर्नुभएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। गण्डकी प्रदेश सरकारका सामाजिक विकास मन्त्री बिन्दु कुमार थापाले निजी क्षेत्रको पीरमर्कालाई सम्बोधन गर्न प्रदेश सरकार तयार रहेको बताउनु भएको छ। पृथ्वी होटल व्यवसायी समितिले हालै आयोजना गरेको वार्षिक साधारण सभामा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री थापाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान भर्न प्रदेश सरकारले ताकेता गरिरहेको र छलफलका कार्यक्रम समेत अगाडि बढेको जानकारी दिनुभयो। पोखरेली सबैको साझा प्रयासबाट अन्तर्राष्ट्रिय विमानस्थल भित्रिएसँगै अब उडान समेत सबैको साझा प्रयासबाट नै हुने उहाँको भनाइ थियो। भारतीय पर्यटक र चिनिया पर्यटकहरूलाई आकर्षित गर्दै उनीहरूबाट लाभ लिन सक्ने खालको पूर्वाधार निर्माणमा सरकार लागिरहेको उहाँले बताउनुभयो। पोखरा बस पार्क निर्माणमा केही समस्या देखिए तापनि त्यसको समाधान गर्ने बाटोमा तिनै तहको सरकार अग्रसर रहेको उहाँले बताउनुभयो। पोखरामा बन्ने कोसेली घर अन्तर्राष्ट्रिय स्वरूपको बन्नुपर्ने र प्रदेशभित्र उत्पादन हुने वस्तुको बजारीकरणमा प्रदर्शनमा समेत ख्याल गर्नुपर्ने आवश्यकतालाई उहाँले औल्याउनुभयो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश र रेडियो नेपाल प्रादेशिक प्रसारण कार्यालय गण्डकी प्रदेश पोखरा बीच हिजो गण्डकी सरोकार कार्यक्रम 2082 असार मसान्तसम्म प्रसारण गर्ने गरी सम्झौता भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव केशवराज ढकाल र रेडियो नेपाल पोखराका कार्यालय प्रमुख सुरेन्द्र प्रसाद यादवले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार गण्डकी सरोकार कार्यक्रम प्रत्येक हप्ताको मंगलबार अपराह्न 4 बजेको समाचार पछि 4:35 बजेसम्म 30 मिनट प्रसारण हुनेछ। उक्त कार्यक्रम रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र पोखराको मिडियम वेभ 684 किलोहर्ज, एफएम ब्यान्डको 100 मेगाहर्ज पोखरा र तनहुँको बन्दीपुर, पर्वतको दुर्लुङकोट र 103 मेगाहर्जमा पाल्पाको बनसकाली र नवलपरासी बर्दघाट सुस्ता पूर्व दाउनी स्थित एफएम रिले स्टेशनबाट गण्डकी प्रदेशका 11वटा जिल्लामा एकैसाथ प्रसारण हुनेछ। साथै रेडियो नेपालको अनलाइन पोर्टल www.onlineradionepal.gov.np, mobile app र फेसबुक लाइभबाट पनि प्रसारण हुनेछ। मुस्ताङ जिल्लाको थासाङ गाउँपालिका 2 कोबाङमा खेल मैदान निर्माण भएको छ। गण्डकी प्रदेश सरकारको सहयोगमा कोबाङको धौलागिरी युवा क्लबले खेल मैदान निर्माण गरेको हो। प्रदेश सरकारको 17,50,000 बजेटमा भलिबल खेल मैदान र प्याराफिट निर्माण गर्नुका साथै फराकिलो बनाएको उपभोक्ता समितिका अध्यक्ष कृष्ण कुमार शेरचनले बताउनुभयो। खेल मैदान निर्माण भएपछि धुलो र हिलोमा खेल अभ्यास तथा प्रतियोगिता सञ्चालन गर्नुपर्ने अवस्था हटेको धौलागिरी युवा क्लबका अध्यक्ष मनप्रसाद गौचनले बताउनुभयो। गण्डकी प्रदेशसभा सदस्य विकल शेरचनले व्यवस्थित खेल मैदान अभावमा खेल प्रतिभाले अभ्यास र प्रतिभा प्रस्फुटन गर्न नपाएकोले प्रदेश सरकारमा पहल गरेर गत आर्थिक वर्ष 80-81 मा बजेट व्यवस्थापन गरी कोबाङमा खेल मैदान निर्माण गरेको बताउनुभयो। गण्डकी प्रदेश सरकारको एक निर्वाचन क्षेत्र एक खेल मैदान कार्यक्रम मार्फत जोमसोमको खेल मैदानको 25 वर्षपछि स्तरोन्नति गरिएको पनि सांसद गौचनले बताउनुभयो। पूर्वी रुकुम, बागलुङ र म्याग्दी जिल्लामा फैलिएको ढोरपाटन शिकार आरक्षीको पाखाथरमा होमस्टे सुरु भएको छ। गण्डकी प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको सहयोगमा ढोरपाटनको पाखाथरमा घरवा सेवा सुरु र नयाँ पर्यटकीय गन्तव्य पहिचान गरी पूर्वाधार तयार पारिएको हो। ढोरपाटन पर्यटन प्रवर्धन विकास संस्थाका सचिव जीवन कुमार पुनले 6 घरमा 120 जना क्षमताको घरवा सुरु गर्नुका साथै पाखाथरबाट काँडेको डाँडा हुँदै किटेनीसम्म पदमार्ग निर्माण गरिएको जानकारी दिनुभयो। गण्डकी प्रदेश एक निर्वाचन क्षेत्र एक नमुना होमस्टे कार्यक्रम मार्फत 12 लाख बजेटमा घरबासको क्षमता विस्तार र पर्यटकीय पूर्वाधार तयार गरिएको हो। अप्ठ्यारो ठाउँमा ढुङ्गाको सिँढी चिनेर पदमार्ग बनाउनुका साथै पर्यटकीय स्थलको जानकारी र सूचनामूलक काठको बोर्ड राखिएको सचिव पुनले बताउनुभयो। ढोरपाटन शिकार आरक्षका अनुसार त्यहाँ रहेका 29 होटल र होमस्टेमा दैनिक 300 पाहुना बास बस्न सक्ने क्षमताका रहेका छन्। देशका विभिन्न ठाउँबाट घुम्न आउने पर्यटकको चाप बढेपछि घरबासको क्षमता विस्तार गरिएको ढोरपाटन सामुदायिक होमस्टेका सञ्चालक रामबहादुर घरतीले बताउनुभयो।
यिनै सामग्रीहरूसँगै आजको कार्यक्रमको समय सकिएको छ। यही आउँदो मंगलबार अपराह्न 4 बजेको समाचारपछि भेट्ने बाचाका साथ यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। आजको कार्यक्रमबाट कार्यक्रम निर्माणका लागि समन्वय गर्नुहुने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय संचार समन्वय शाखा प्रमुख उपसचिव पार्वती लामिछाने र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद दिँदै सहकर्मी खेम सारू, प्राविधिक मित्र हिमलाल त्रिपाठी र शान्ति गुरुङ बिदा हुन्छौं। नमस्कार।